नमस्कार दर्शकवृन्द, कार्यक्रम सफल नारीको सातौं अङ्कमा स्वागत छ। म सुनिता तामाङ। हामी यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रमा आफ्नो छुट्टै छवि बनाउन सफल सङ्घर्षशील सफल नारीहरूको जीवन कथालाई समेट्ने गर्ने गर्दछौँ। साथै महिलाहरूलाई सकारात्मक सूचना प्रवाह गरी महिला सशक्तिकरणको लागि पुलको काम गर्ने गर्दछौँ। आजको अङ्कमा करिब 20 वर्षदेखि जोखिमपूर्ण कार्यलाई निरन्तर दिई नेपालकै पहिलो डोजर चालिकाको रूपमा चर्चा कमाउन सफल सङ्घर्षशील सफल नारी मुना घिमिरे श्रेष्ठको जीवन कथालाई समेटेका छौँ। प्रस्तुत छ निर्मला सापकोटा सञ्जेलले तयार पार्नुभएको मुना घिमिरे श्रेष्ठको जीवन कथा।
जेठ महिनाको टन्टलापुर चर्को घाम, साथमा फोहोरको दुर्गन्ध, त्यसमाथि मेसिनको तापक्रम। यस्तो अवस्थामा कसलाई गर्मी र थकाइ नलाग्ला र? तर पनि हँसिलो मुहारमा निलो कलरको फुलबुट्टे टी-सर्ट र निले पाइन्ट, हल्का पिङ्क रङ र खरानी कलरको कन्भर्स जुत्तामा निर्धक्कले डोजर चलाइरहनुभएकी मुनालाई देख्दा गर्मी, दुर्गन्ध र थकाइको कुनै प्रवाह छैन। गोर्खा स्थायी घर भई तनहुँ जिल्ला आबु खैरेनीमा हुर्किनु भएकी नेपालकै पहिलो डोजर चालिकाका रूपमा चिनिनु भएकी साहसी महिला हुन् मुना घिमिरे श्रेष्ठ।
अब म चाहिँ नेपालकै पहिलो हेभी इक्विपमेन्ट अपरेटर भनेर चाहिँ मैले एउटा आफ्नो रेकर्ड बनाइसकेको छु। र अर्को कुरा, दर्शकहरू सबैजनाले मेरो धेरै भिडियो हेरिसक्नु भएको छ। अब म को हो भन्ने कुरा त मैले उहाँहरूलाई भनिराख्न आवश्यक ठान्दिनँ।
कामको सिलसिलामा नेपालको अधिकांश जिल्लाहरू पुग्नु भएकी मुनाले भारतको गुजरातमा पनि केही समय डोजर चलाउनुभयो, जहाँ उहाँलाई तत्कालीन मुख्यमन्त्री नरेन्द्र मोदीले सम्मान पनि गरेका थिए।
तपाईँ भ्याली बाहिर हुँदा कहाँ कहाँ कस्ता कस्ता अप्ठ्यारो ठाउँहरूसम्म जानुभएको छ?
म त अब नेपाल पुरै घुमिसकेको होइन, अब मैले त नेपालका जस्ता अप्ठ्यारो ठाउँमा पनि गइसकेको छु।
हजुर।
त्यही भएर तपाईँहरूले मलाई आजभन्दा अगाडि पाउनु भएको थिएन, अहिले सिटीमा छु र मात्र पाउनु भएको छ होइन।
हजुर। हजुर।
नत्र 20 वर्षको पिरियडमा त पक्कै पनि म काठमाडौँ सहर मात्र त बसिनँ होला। मैले चाहिँ धेरै विकट विकट यो मुस्ताङदेखि लिएर यता यो रसुवादेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर सबै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा काम गरिसकेको छु। अब हाम्रो कामै त्यस्तै हो, अलिकति क्रिटिकल परिस्थिति त आउँछ, तर त्यसलाई सामना पनि गर्नुपर्छ।
अहिले उहाँ सडक विभागमा कार्यरत हुनुहुन्छ। जस अनुरूप हाल काठमाडौँ उपत्यकाको बिजुली बजार बागमती खोलामा थुप्रिएको फोहोर तथा माटो पन्छाउने काममा व्यस्त हुनुहुन्छ। घिमिरे श्रेष्ठ आफूले करिब डोजर चलाउने कार्यलाई निरन्तरता दिएको 20 वर्ष पुगेको बताउनुहुन्छ। हाम्रो समाजमा एउटी महिलाले डोजर चलाउनु कुनै सामान्य विषय होइन, साथै डोजर चलाउने कार्य आफैमा जोखिमपूर्ण पेसा हो। जुन जोखिमपूर्ण कार्य महिलाले गर्न सक्दैनन् भन्ने हाम्रो सामाजिक मान्यता छ, तर मुनाले यस मान्यतालाई गलत साबित गर्नुभएको छ। सानैदेखि महिला पुरुष बीच गरिने विभेद महसुस गर्दै हुर्किनु भएकी मुनालाई लाग्थ्यो महिला र पुरुषमा कुनै फरक छैन, पुरुष सरह महिलाले पनि काम गर्न सक्छन्।
यो समाज कस्तो छ भने एकदमै छोरा र छोरीमा फरक गर्ने खालको समाज छ। त्यसमाथि पनि मैले त आजभन्दा 20 वर्ष अगाडि यो पेसामा हात हालेको थिएँ। 20 वर्ष अगाडिको कन्डिसन कस्तो थियो होला तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ। अहिलेको परिस्थितिमा पनि म कति पहाड गाउँमा काम गर्न गएको देख्छु, तर 9वटा छोरी पाएपछि पनि छोरा पाउने आशले अर्को सन्तान जन्माएको देख्छु। सायद यही कुराले चाहिँ मलाई एउटा सानो बच्चा बेलादेखि नै छोरा र छोरी के साँच्चै फरक छन् त? बडी स्ट्रक्चरको आधारमा होला, तपाईँको र मेरो एनर्जी बराबर नहुन सक्छ, एउटा महिला महिलाको शक्ति बराबर नहुन सक्छ, तर पुरुष र महिला पक्कै पनि फरक हुन सक्दैन के।
हाम्रो नेपाली समाजमा अझै पनि छोरीप्रति हेर्ने दृष्टिकोणमा फराकिलो सोचको विकास भइसकेको अवस्था छैन। त्यसमाथि आजभन्दा 3 दशक अगाडि छोरीलाई समाजले हेर्ने दृष्टिकोण झनै साँघुरो थियो, जसको प्रभाव मुनामा पनि पर्यो। मुना परिवारको 2 छोरी मध्येकी जेठी छोरी हुन्। उहाँ भन्नुहुन्छ, जब म 5-6 वर्षको उमेरको भएँ तबदेखि नै छोराछोरीको बीचको भेदभावले छोएको थियो र मलाई छोराले आमा बाबुप्रति गर्ने जिम्मेवारी वहन गर्नु थियो, त्यसैले मैले पुरुष सरह केही गरेर देखाउनु थियो।
परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्थ्यो?
अब मेरो मुनाले चाहिँ कति धेरै सन्तान जन्माउनु भएको, तर सन्तान नरहेको अवस्था।
हजुर।
लास्टमा 7 महिनामा पाएपछि म चाहिँ बाँचेको र हामी दुईजना दिदीबहिनी छौँ। त्यही दुईजना दिदीबहिनी छोरी मात्र भएको कारणले समाजले तेरो छोरा छैन, भोलि कसले हेर्छ, बुढेसकालमा कसले पाल्छ, मरेपछि क्रिया कसले गर्छ, यो समाजलाई कति धेरै टाउको दुखाइको विषय के। यो कुरा चाहिँ मैले 5-6 वर्षको उमेरदेखि नै मैले भोगेको, मेरो दिमागमा बसेको के यो समाजले। अनि मलाई के थियो, छोरा सरह गर्नु थियो, बुढेसकालमा मेरो बुवा आमालाई पाल्नु थियो, उहाँहरूको आवश्यकता पुरा गर्नु थियो।
मुनाले विभिन्न पारिवारिक घर व्यवहारका कारण पढाइलाई थाँती राखेको करिब 15 वर्ष पश्चात निरन्तरता दिई प्रमाणपत्र तहसम्म अध्ययन गर्नुभयो।
अब मेरो यो अध्ययनको पनि धेरै लामो कुरा छ। मैले चाहिँ 9 क्लास पढ्दा पढ्दै यो पेसामा हात हालेको, तर म सरकारी सेवामा अस्थायीबाट प्रवेश गरिसकेपछि पढ्नु पर्दो रहेछ है भन्ने फिल भएर मैले चाहिँ 69 सालमा पढ्न छोडेको 15 वर्षपछि 56.88% ल्याएर एसएलसी पास गरेर मैले 11-12 सकेँ।
मुना घिमिरेले अन्तर्जातीय विवाह गर्नुभयो, तर पनि पारिवारिक साथ र सहयोगले नै यो कार्यमा सफलता मिलेको उहाँ बताउनुहुन्छ।
वैवाहिक जीवन मेरो इन्टरकास्ट म्यारिज हो। मैले चाहिँ म घिमिरेको छोरी, मैले श्रेष्ठसँग बिहा गरे हो होइन। र मेरो हस्बेन्डले चाहिँ बिहा गरिसकेपछि नि मलाई एकदमै सपोर्ट गर्नुभएको छ। तपाईँले अहिले पनि देख्नुहुन्छ हाम्रो यो सेक्टरमा खासै महिलाहरू हुनुहुन्न, अब धेरैजना पुरुषहरूको बिचमा काम गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
त्यो परिस्थितिमा चाहिँ उहाँले सपोर्ट नगर्नु भएको भए, उहाँले सधैँ टर्चर दिएको भए मैले यसरी गर्न सक्दैन थिएँ। मेरो पारिवारिक ब्याकग्राउन्ड चाहिँ मलाई सपोर्ट छ कि यो सपोर्ट भएको हुनाले नै मैले यहाँसम्म आइपुगेको छु भन्ने जस्तो लाग्छ।
सुरुवाती दिनहरूमा मुनालाई काम पाउन धेरै गाह्रो भयो। खाली खुट्टा हिँड्दै कामको खोजी गर्नुभयो। यसरी खाली खुट्टा नै हिँडेको देखेर कतिपय कन्स्ट्रक्सनहरूमा हाकिमहरूले उहाँलाई तलदेखि माथिसम्म हेरेर छैन कामसाम भन्दै हकार्दै हेको दृष्टिले हेरेको स्मरण सुनाउनुहुन्छ।
म यो पेसा सुरु गर्दा 17 वर्षको थिएँ। अहिले 17 वर्षको मान्छेले के जानेको हुन्छ? 17 वर्षको मान्छे जागिर खोज्न जाँदाखेरि मान्छेले चाहिँ तलदेखि माथिसम्म हेर्ने, अनि कहाँ यो एउटा केटा मान्छेले त एकचोटि सोच्नुपर्छ केटी मान्छेले कहाँ यस्तो काम गर्छ भन्ने। अनि खाली भए पनि एउटा चाहिँ एकदमै त्यो कस्तो के हेको दृष्टिले यस्तो गरेर हेर्ने, छैन हाम्रोमा खाली भन्ने खालका कुराहरू। सुरुको फेजमा जागिर खोज्न असाध्यै गाह्रो भयो, खाली खुट्टा काठमाडौँ सहर पनि हिँडेँ। तर यो कहीँ न कहीँ धेरैजनाले अविश्वास गर्नुभएको थियो, तर थोरैले विश्वास पनि गर्नुभयो, जसले चाहिँ मलाई यहाँसम्म पुर्यायो।
जीवनमा आइपरेका उतार चढावलाई आत्मसात गर्दै जुनसुकै दुःखमा पनि खुसी साथ जीवनलाई अगाडि बढाउनु भएकी मुना भन्नुहुन्छ, शोकलाई शक्तिमा बदल्नुपर्छ।
यहाँले 20 वर्षको भोगाइमा जुन एउटा महिलाहरूलाई महिलाहरू पनि बलियो छन् भन्ने एउटा भूमिका निर्वाह गर्नुभएको छ, यो दौरानमा आइपुग्दा तपाईँलाई जीवनलाई फर्केर हेर्दा जीवन के हो जस्तो लाग्छ?
अब मैले त जीवनको म कस्तो खालको मान्छे हो भने शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने खालको मान्छे हो। मैले दुःखमा पनि हरेस खाइनँ, किनभने म दुःखमा हुन त दुःख परिरहेछ मान्छे कसरी खुसी हुन सक्छ भनेर हामी नै भन्छौँ, तर मैले दुःखमा पनि खुसी हुने कोसिस गरेँ। अनि त्यसपछि यो के हो भने दुःख सुख भने केलाई दुःख नहुने हो भने सुखको मिठास पक्कै पनि हुँदैन थियो। हो त्यो हिसाबले मैले त दुःख र सुख नै जीवनको मिश्रण हो भनेर बुझेको छु। आफआफ्नो बुझाइ हुन्छ, किनभने जहाँ दुःख छैन नि त्यो सुखको अर्थ पनि रहँदैन।
समाजले महिला दिदीबहिनीहरूलाई हेर्ने दृष्टिकोण बदल्ने हो भने पहिला महिलाले आफूलाई बदल्न सक्नुपर्छ र स्वयं हिम्मत र आत्मविश्वासका साथ दत्तचित्त भएर अगाडि बढेमा जुनसुकै काममा सफलता हासिल गर्न सकिने आम महिला दिदीबहिनीहरूलाई मुनाको सुझाव छ।
पहिला त महिला आफै चाहिँ म सक्छु भन्ने आत्मविश्वास हुन पर्यो। अब पारिवारिक सपोर्ट भन्ने कुरा त जुन क्षेत्रमा पनि, यसमा मात्र नभएर हरेक क्षेत्रमा चाहिन्छ। तपाईँ पनि घरबाट बाहिर निस्किनुपर्छ, काम गर्नुपर्छ, कुनै बेला भनेको टाइममा पुगिन्न। हामी पनि कसैको छोरी, कसैको आमा, कसैको बुहारी हो, त्यो कुरा सबैलाई म्यानेज गर्नै पर्ने हुन्छ र समाज घरले त सपोर्ट गर्नु नै पर्छ।
र महिलाहरूले आफूले चाहिँ आत्मविश्वास बनाउनुपर्छ जस्तो लाग्छ।
मुना घिमिरे श्रेष्ठको साहस, निडर स्वभाव, आत्मविश्वास र उहाँको यो साहसी तथा अवसर पाए महिलाले जुनसुकै पनि कार्य गर्न सक्छन् भन्ने उदाहरणीय कार्यप्रति राज्यले पनि उच्च सम्मान गरियोस्। नारी कोसिस अनलाइन समाचारको लागि क्यामेरा पर्सन सुनिता तामाङका साथमा निर्मला सापकोटा सञ्जेल, काठमाडौँ।
दर्शकबिन, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचासहित आजलाई हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।